चाहन्छु। अब यो कमिटीलाई एउटा चुनौती तपाईँहरूले सुम्पिनु भएको छ, ठुलो चुनौती छ काम गर्नको लागि। अनलाइन पत्रकार अनलाइन माथि नै एक त अहिले पछिल्लो समय पत्रकारिता जगतमाथि प्रहार भइरहेको छ, सर्वत्र ठाउँबाट त प्रहार भइरहेको छ। त्यो चाहिँ राज्यका निकाय हुन् अथवा सर्वसाधारणका हिसाबले हुन्, जहाँ चारैतिरबाट एउटा चाहिँ प्रहार भइरहेको अवस्थामा अनलाइन पत्रकारिता अझ त्यसमा चाहिँ चुनौतीको विषय हो। त्यो साइबर क्राइम अन्य मिडियाले भोग्नु पर्दैन भने अनलाइनले साइबर क्राइमको समेत यसले भोग्नुपर्ने हुन्छ। हामीमाथि साइबर क्राइमको चाहिँ धार जति बेला पनि परिरहेको हुन्छ। यस्तो बेलामा हामी यसरी सङ्गठित भएका छौँ सबै। यो अब यसलाई हामीले कसरी चाहिँ अब के कुराहरूले चाहिँ हामी ध्यान दिनुपर्छ, अनलाइन पत्रकारिता गर्दाखेरि के के कुरामा ध्यान दिने, संस्थालाई कसरी अगाडि बढाउने, संस्था मार्फत चाहिँ अनलाइन पत्रकारिता गरिरहेका साथीहरूलाई यी विषयवस्तु या विषयवस्तुको बारेमा कसरी जानकारी गराउने र कसरी सुशिक्षित गराउँदै सुरक्षित तरिकाले र राज्यको आचार संहिताभित्र बसेर कसरी चाहिँ पत्रकारिता गर्ने भन्ने विषयमा काम गर्नका लागि हामीलाई पक्कै चुनौती नै छ। यो चुनौतीलाई हामीले स्वीकार गरेर आजको यो कमिटी बनेको छ। हामी यसलाई स्वीकार गर्दै तपाईँहरू सबैको साथ समर्थन माग्दै खोज्दै र तपाईँहरूको सल्लाह लिँदै हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ भन्दै मेरो आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।